आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी मोडल सेट 5 को के मोडल सेट 5 को क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गर्छौँ। अनि यो भन्दा अगाडि हामीहरू के क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सल्भ गरेका थियौँ, ठिक छ। त त्यो हामीहरूको के पार्ट 1 थियो अनि यो हामीहरूको के पार्ट 2 भइहाल्छ, ठिक छ। त क्वेसन नम्बर 9 मा के दिएको छ कि एउटा समकोणी त्रिभुजका जमिनमा लम्ब र आधार 5:12 को अनुपातमा छन्। यदि जमिनको क्षेत्रफल 480 वर्ग मिटर स्क्वायर छ भने यति सोधेको छ हैन। अनि त्यसपछि क्वेसन नम्बर ए बी सी गरेर क्वेसन सोधेको छ, ठिक छ। त्यो सबैको जवाब हामी दिन्छौँ, ठिक छ। त पहिला के यसमा के गिभन छ त्यो लेखिलिनु, ठिक छ। लम्ब छ 5x, ठिक छ, आधार 12x, कर्णको फर्मुला के भइहाल्छ जसलाई हामी के हाइपोटेनियस भन्छौँ। त हाइपोटेनियस is equal to के हुन्छ root under P square plus B square. अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ कि h को मान यहाँबाट h को मान आउँछ यहाँबाट के 13x आयो। अनि तब क्वेसन नम्बर ए मा के सोधेको छ कि तपाई समकोणी त्रिभुजको क्षेत्रफल कसरी निर्धारण गर्नुहुन्छ, ठिक। त समकोणी त्रिभुजको क्षेत्रफल के हुन्छ 1/2 बेस इन्टु पर्पेन्डिकुलर, भन्नुको अर्थ 1/2 b into p भइहाल्छ। यो समकोणी त्रिभुजको क्षेत्रफल छ। बीमा के सोधेको छ कि सो जमिनको कर्णको लम्बाइ गणना गर्नुहोस्। के भनेको छ कि सो जमिनको कर्णको लम्बाइ गणना गर्नुहोस्। भन्नुको अर्थ भन्छ कि h is equal to what, h को मान निकाल्नको लागि, ठिक छ। त h is equal to हामीहरू कति ल्याएको थियो 13x। अब यहाँबाट हामीहरूलाई के x को मान फाइन्ड आउट गर्नुपर्छ फर्स्टमा। त क्षेत्रफल कति दिएको छ यसको 480 दिएको छ। त क्षेत्रफल is equal to के हुन्छ 1/2 इन्टु b into p। त b कति छ 5x अनि p कति छ 12x। अब यहाँबाट सोल्भ गरेर x को मान 4 आयो, कति आयो x को मान 4। अब यो मान लिएर के यो x को साटामा पुट गर्ने अनि 4 ले के यो 13 मा मल्टिप्लाई गर्दाखेरि कति आउँछ 52 मिटर। त सो जमिनको कर्णको लम्बाइ कति भइहाल्छ 52 मिटर, मेरो एन्सर भयो। सीमा के सोधेको छ कि जमिनको सिमाना वरिपरि तार लगाउन कति मिटर तार आवश्यक पर्छ, ठिक छ। यसमा के सोधेको छ कि त्यो जमिन छ नि समकोणी त्रिभुजवाला जमिन, यस्तो खालको जमिन छ, त्यो जमिनको वरिपरि तार बेर्नु छ, ठिक छ। त तार बेर्नु छ भने कति मिटर तार आवश्यक पर्छ, त के निकाल्नु पर्छ यसको लागि परिमिति, ठिक छ। के परिमिति निकाल्ने यसको लागि है, के निकाल्ने परिमिति। त जमिनको परिमितिको फर्मुला के हुन्छ कि सबै साइडको सम गरिदिनु, भन्नुको अर्थ सबै साइडलाई, सबै साइड्सहरूलाई जोड्ने, ठिक छ। परिमिति is equal to के हुन्छ पी is equal to सबै साइडलाई जोडिदिने। त यो साइड पनि आएको छ, यो साइड पनि थाहा छ नि, यो साइड पनि थाहा छ, त सबै साइडको के सम गर्ने 5x 12x and 13x जोड्दाखेरि कति भयो 30x, ठिक छ। त x को मान कति आएको छ यसमा कि 4 आएको छ, त यहाँ x को साटामा 4 हाल्ने अनि मल्टिप्लाई गर्ने, कति आयो 120 मिटर। त 120 मिटर तार आवश्यक पर्छ त्यसको वरिपरि लगाउनको लागि। त्यस्तै क्वेसन नम्बर 10 मा के सोधेको छ कि हल गर्नुहोस् 2 को पावर x plus 1/2 को power x is equal to 4.1/4 दिएको छ। त के गर्ने समाधान लेख्ने अनि क्वेसन जस्ताको त्यस्तै लेख्ने अनि त्यहाँ के गर्ने कि लेट गर्ने 2 को power x is equal to a let गर्ने। ए को साटामा तपाईहरु b c d e f g कुनै पनि लेट गर्न सक्छ, तर म्याक्सिमम विद्यार्थीहरूले के ए लेट गर्छ, ठिक छ, पी लेट गर्छ, त्यहीहरू लेट गर्ने गर्छ। त म के ए लेट गरिलिएँ। अब जहाँ जहाँ 2 को पावर x दिएछ त्यहाँ त्यहाँ के पुट गर्नुपर्छ हामीहरूलाई ए पुट गर्ने। त्यहाँ मैले ए पुट गरिदिएँ, यहाँ पनि ए पुट गरिदिने अनि is equal to यसले यसमा मल्टिप्लाई गर्ने 1 जोडिदिने। त 4 चौका 16 अनि 1 17 बाईमा 4 हुन्छ, 17 बाईमा 4 भयो। अब यो एले यसमा मल्टिप्लाई गर्ने त ए स्क्वायर प्लस 1 बाईमा ए, अब फेरि क्रस मल्टिप्लाई गर्ने त कति आउँछ 4 ए स्क्वायर प्लस 4 अनि is equal टुमा 17 ए। अब फेरि यसलाई सोल्भ गर्ने, सोल्भ गर्दाखेरि एउटा के वर्ग समीकरण आउँछ, त्यो वर्ग समीकरण भइहाल्छ के एउटा यो वर्ग समीकरण आउँछ, ठिक छ। अब यसलाई के फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, त मल्टिप्लाई गरेर तपाईहरुलाई 16 ए स्क्वायर ल्याउनु छ, एड अथवा सबट्र्याक्ट गरेर माइनस 17 ल्याउनु छ। अब यस्तो कुन नम्बर छ जसलाई मल्टिप्लाई गर्दाखेरि 16a square आउँछ। अनि त्यही दुईवटा नम्बरलाई एड अथवा सबट्र्याक्ट गर्दाखेरि -17 आउनु पर्यो, ठिक छ। त त्यो नम्बर छ एउटा के 16 अनि एउटा 1 छ, ठिक छ। त यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 16 आउँछ, फेरि यो दुवैलाई जोड्दाखेरि कति 17 आइहाल्छ। अब यो एलएसमा मल्टिप्लाई गर्ने त कति आउँछ 4a square minus 16a अनि माइनस ए अनि प्लस 4। अब यहाँबाट के यो दुवैमा अनि त्यसपछि यो दुवैमा के कमन लिने, त्यो दुवैमा कमन लिँदाखेरि के कमन आउँछ 4a त a minus 4 minus 1 a minus 4 a minus 4 a minus 4 फेरि सेम छ भने एउटा लिइहाल्ने a minus 4, अनि अर्कोलाई यो 4a अनि माइनस 1लाई अर्को कोष्टमा 4a minus 1 अर्को कोष्टमा इक्वल टुमा 0 छ। त के गर्ने यहाँबाट a minus 4 equal to 0 अनि त्यस्तै 4a अनि माइनस 1 इक्वल टुमा 0 गर्ने। अब यहाँबाट a को मान निकाल्ने, a equal to कति भइहाल्छ 4 भयो। त्यस्तै यहाँबाट a को मान निकाल्दाखेरि a equal to 1/4 भयो। त यो 4लाई हामी 2 को पावर 2 लेख्न सक्छौँ अनि यो 1/4लाई हामी 2 को पावर -2 लेख्न सक्छौँ, ठिक छ। अब a को मान यहाँबाट फर्काउने, a को मान कति छ कि 2 को पावर x। अब जहाँ जहाँ a छ त्यहाँ त्यहाँ के पुट गर्ने, अब यहाँ 2 को पावर x put गर्ने अनि सल्भ गर्दाखेरि x को मान कति आयो 2। त्यस्तै यहाँ 2 को पावर x राख्दाखेरि x को मान कति आयो -2। भन्नुको अर्थ x को दुईवटा मान आयो प्लस माइनस 2, एउटा -2 आयो अनि एउटा प्लस 2 आयो। त x को एन्सर के भइहाल्यो यहीँ प्लस माइनस 2 मेरो एन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 10 को बीमा आयो। के सोधेको छ यसमा कि सरल गर्नुहोस्, ठिक छ। के छ कि 1 by x minus 1 x minus 3 plus 1 by 3 minus x times x minus 5 plus 1 by x minus 5 अनि 1 माइनस x दिएको छ, ठिक छ। त यसलाई अलि सच्याएर लेखिलिनु, ठिक छ। त यो 3 माइनस एक्स छ भने यसलाई हामी के x minus 3 लेख्न सक्छौँ अगाडि माइनस हालेर, ठिक छ। त्यस्तै यो के छ कि 1 माइनस एक्स छ भने यसलाई हामी के x minus 1 लेख्न सक्छौँ अगाडि माइनस हालेर, ठिक छ। त यहाँ के छ प्लस अनि यहाँ माइनस भयो, यहाँ प्लस यहाँ माइनस भयो, यो माइनस यहाँ आइहाल्छ, अब यो माइनस यहाँ आइहाल्छ, ठिक छ। त यो जस्ताको त्यस्तै अनि यहाँ के हाल्ने अब माइनस हाल्ने अनि यो पनि फेरि जस्ताको त्यस्तै, यहाँ के हाल्ने अब यो माइनस यहाँ लेख्ने अनि यो जस्ताको त्यस्तै, ठिक छ। अब यो तिनवटामा के एलसिएम निकाल्ने, त एलसिएम कति भइहाल्छ x minus 1 x minus 3 अनि x minus 5 भयो, ठिक छ। अब यो x minus 1 x minus 3 अनि x minus 5 मा यो सबैले डिभाइड गर्दाखेरि कति कति कटिहाल्छ, यो र यो, यो र यो क्यान्सल, बाँच्छ कति x minus 5। यो x minus 5 लिएर यो 1 मा मल्टिप्लाई गर्ने त 1 इन्टु x minus 5 छ, ठिक छ, माइनस 1। फेरि यो सबै लिएर यसमा डिभाइड गर्ने त x minus 3 अनि x minus 5 cancel भइहाल्छ, त बाँच्छ कति x minus 1। यो x minus 1 लिएर के यो 1 मा मल्टिप्लाई गर्ने, त्यस्तै यो सबै लिएर डिभाइड गर्ने कटिहाल्छ के x minus 5 अनि x minus 1 cancel भइहाल्छ यसमा, त बाँच्छ के यसमा कि x minus 3 बाँच्छ। त्यो x minus 3 लिएर यसमा मल्टिप्लाई गर्ने, ठिक छ, यति भयो। अब यो 1ले सबै मल्टिप्लाई गर्ने, माइनस 1ले सबैमा अनि माइनस 1ले फेरि यो सबै मल्टिप्लाई गर्ने, ठिक छ। त मल्टिप्लाई गर्दाखेरि कति भयो x minus 5 minus x plus 1 minus x plus 3। अब जुन कट्नुवाला छ भने त्यसलाई यहाँबाट काट्ने, जुन एडवाला एड गर्नुपर्छ त्यसलाई एड गर्ने, जुन सबट्र्याक्ट गर्नुपर्छ भने त्यसलाई सबट्र्याक्ट, जे हुन्छ त्यो गर्नु त्यसमा, ठिक छ। त यो सबैलाई हल गर्दाखेरि माथिको नम्बरहरूलाई हल गर्दाखेरि कति आयो माइनस एक्स अनि माइनस 1 अनि तलमा यो जस्ताको त्यस्तै। यहाँबाट माइनस कमन लिँदाखेरि कति आउँछ x plus 1 आउँछ, ठिक छ। त minus x plus 1 divide by x minus 1 x minus 3 अनि x minus 5 यो मेरो एन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 11 मा आयो। के सोधेको छ कि चित्रमा एउटै आधार mn र उही समानान्तर रेखाहरू mn र PQ बीचमा बनेका त्रिभुज PMN र समानान्तर चतुर्भुज RMNQ छन्, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ यहाँ कि सच RMNQ र सच PMNT को सम्बन्ध लेख्नुहोस्, ठिक छ। त के छ कि RMNQ, त RMNQ यो सच अनि त्यसपछि PMNT, त PMNT यो सच बीचको सम्बन्ध के हुन्छ कि यो दुवै सचको क्षेत्रफल आपसमा के इक्वल हुन्छ, त्यसमा त्यही लेख्ने सच RMNQ बराबर सच PMNT को क्षेत्रफल बराबर हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ यसमा कि यदि त्रिभुज PNT को क्षेत्रफल 14 सेन्टिमिटर भए सच RMNQ को क्षेत्रफल पत्ता लगाउनुहोस्। त के छ कि PNT को क्षेत्रफल, ठिक छ। त PNT को क्षेत्रफल, यो PNT को क्षेत्रफल कति दिएको छ 14 सेन्टिमिटर स्क्वायर दिएको छ। अनि निकाल्नु छ कि कसको RMNQ को, हैन। त RMNQ को क्षेत्रफल निकाल्नु छ। त सबभन्दा पहिला यो PNT जुन त्रिभुजको क्षेत्रफल दिएछ त्यसमा 2 ले मल्टिप्लाई गर्दाखेरि यो सच PMNT को क्षेत्रफल आउँछ, ठिक छ। 2 ले मल्टिप्लाई गर्दाखेरि यसमा कसको क्षेत्रफल आउँछ 28 सेन्टिमिटर स्क्वायर, यो 28 सेन्टिमिटर स्क्वायर भइहाल्छ। PMNT सच PMNT को क्षेत्रफल भइहाल्छ। त सच PMNT को क्षेत्रफल जति हुन्छ त्यति नै क्षेत्रफल भइहाल्छ RMNQ को क्षेत्रफल, ठिक छ। RMNQ को क्षेत्रफल भइहाल्छ। किन? किनभने यो दुवै एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको छ त्यसैले, ठिक छ। त फर्स्टमा के निकाल्ने? यो PMNT को क्षेत्रफल, ठिक छ। त PNT को क्षेत्रफल 14 सेन्टिमिटर स्क्वायर दिएको छ। के निकाल्ने? सच PMNT को क्षेत्रफल is equal to 2 times त्रिभुज PNT को क्षेत्रफल त कति आउँछ? 28 सेन्टिमिटर स्क्वायर भयो। त के निकाल्नु छ फेरि? सच RMNQ को क्षेत्रफल निकाल्नु छ, ठिक छ। को क्षेत्रफल is equal to सच PMNT को क्षेत्रफल हुन्छ। एउटै आधार र समानान्तर रेखाहरू बीच बनेको सच्चहरूको क्षेत्रफल बराबर हुन्छ। त जति यसको क्षेत्रफल आएको छ त्यति नै क्षेत्रफल यसको आइहाल्छ। त्यसको कति आएछ? 28, त्यो पनि के 28 नै हुन्छ। यो मेरो एन्सर भयो। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि दिएको चित्रमा सच ABCD भित्र x कुनै एउटा बिन्दु छ भने त्रिभुज XCD र त्रिभुज XAB का क्षेत्रफलको योगफल ABCD को क्षेत्रफलको आधा हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त फर्स्टमा के लेख्ने? थाहा दिएको, त्यसपछि प्रमाणित गर्नुपर्ने, त्यसपछि रचना, त्यसपछि प्रमाण, तथ्यहरू र कारणहरू, यो त लेख्ने सबैमा। यदि प्रमाणित गर्नुपर्ने भनिरहेको छ भने यो सबैमा लेख्ने। फर्स्टमा थाहा दिएको फर्स्ट नम्बरमा, सेकेन्डमा प्रमाणित गर्नुपर्ने, थर्डमा रचना, फोर्थमा प्रमाण अनि सिक्समा के तथ्य र कारणहरू यो लेख्ने। त अब थाहा दिएको कहाँबाट लेख्ने? यही चित्रबाट। यो चित्रमा के दिएको छ त्यहीँ लेखिदिनु, ठिक छ। त सच ABCD भित्र x कुनै एउटा बिन्दु छ भयो, थाहा दिएको यति नै छ। त्यसपछि प्रमाणित गर्नुपर्ने के छ यसमा कि त्रिभुज XCD बराबर त्रिभुज XAB को क्षेत्रफल बराबर, सर यो प्लस छ, बराबर छैन, यो प्लस छ, ठिक छ, प्लस छ बिचमा, यो प्लस छ अनि बराबर 1/2 सच ABCD को क्षेत्रफल, ठिक छ। रचना के गर्ने यसमा कि बिन्दु x बाट जाने गरी MN parallel AB खिच्नुहोस्, ठिक छ। त बिन्दु यहाँ x छ, अब यो बाट जाने एउटा लाइन खिच्नु छ, त्यो पनि के यो AB सँग प्यारलल हुने लाइन के MN खिच्ने, ठिक छ। त यो MN मैले के रचना गरेको छु, यो AB सँग प्यारलल, ठिक छ। त त्यसपछि प्रमाण, तथ्यहरू, कारणहरू। तथ्यमा के लेख्ने फर्स्टमा कि त्रिभुज AXB को क्षेत्रफल बराबर 1/2 सच ABMN को क्षेत्रफल हुन्छ, ठिक छ। त कारण एउटै आधार र एउटै आधार AB र AB parallel MN मा बनेका सच र त्रिभुज भएकोले, ठिक छ। त्यस्तै 2 नम्बरमा के लिने त्रिभुज XCD को क्षेत्रफल बराबर 1/2 सच MNCD को क्षेत्रफल, कारण एक जस्तै, ठिक छ। एउटै आधार CD र CD parallel MN मा बनेका त्रिभुज र सच्चको क्षेत्रफल बराबर हुन्छ, आधा हुन्छ त्यो लेख्ने, ठिक छ। बराबर होइन, आधा हुन्छ, ठिक छ। थ्रीमा के लिने कि त्रिभुज AXB को क्षेत्रफल प्लस त्रिभुज XCD को क्षेत्रफल बराबर 1/2 सच ABNM को क्षेत्रफल प्लस 1/2 सच MNCD को क्षेत्रफल। रिजनमा तथ्य 1 र 2 लाई जोड्दा, ठिक छ। अब यो दुवैलाई के जोड्ने, रिजन थ्रीमा के तथ्य 1 र 2 लाई मैले जोडेर यहाँ लेखेको छु, त रिजनमा त्यही लेख्ने, ठिक छ। त जोड्दाखेरि के आउँछ कि त्रिभुज AXB को क्षेत्रफल प्लस त्रिभुज PCD को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल भइहाल्छ। तथ्य 3बाट के तथ्य 3बाट प्रमाणित भयो। क्वेसन नम्बर 12 मा के सोधेको छ कि चित्रमा ABCD एउटा चक्रीय चतुर्भुज हो, ABCD एउटा के चक्रीय चतुर्भुज छ। भुजा AB र AD क्रमशः बिन्दुहरू E र F सम्म लम्ब्याएको छ, E र F सम्म लम्ब्याएको छ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ कि कुन कोण एंगल ABC सँग बराबर हुन्छ, पहिचान गर्नुहोस्। अब यसमा एङ्गल एबीसँग बराबर हुने कुन कुन छ? एङ्गल एबिसीसँग। अब यो एङ्गलसँग बराबर हुने कोण कुन भइहाल्छ त? त्यो हुन्छ कि एङ्गल सिडिएफ, यो एङ्गल भइहाल्छ, ठिक छ। के हुन्छ? यो एङ्गल, एङ्गल सिडिएफ भइहाल्छ, यो एङ्गल हुन्छ। त्यही क्वेसन नम्बर बीमा के सोधेको छ कि अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू बनाए बाहिरीय कोण EBC विपरीत अनासन भित्री कोण ADC सँग बराबर हुन्छ भनी परीक्षणबाट पुष्टि गर्नुहोस्। त्यसमा के गर्नुपर्छ हामीलाई कि 3 सेन्टिमिटर भन्दा अथवा 3 सेन्टिमिटरको के दुईवटा सर्कल कोर्ने, सर्कल मैले यहाँ कोरिसकेको छु। अनि त्यसमा के एउटा चक्रिय चतुर्भुज बनाउने, यस्तो चक्रिय चतुर्भुज बनाउने अनि त्यसको नामहरू सेम राख्ने, ठिक छ। चक्रिय चतुर्भुज अनि एउटा भुजालाई लम्ब्याउने, ठिक छ, एउटा भुजालाई लम्ब्याउने। त मैले यसमा यो भुजालाई लम्ब्याइदिएको छु अनि यसमा यो भुजालाई लम्ब्याइदिएको छु। त्यसमा के हामीहरूलाई हेराउनु छ कि यो एङ्गल र यो एङ्गल के आपसमा इक्वल हुन्छ त्यो भन्छ हेराउन। अनि यसमा यो एङ्गल अनि यो एङ्गल आपसमा इक्वल हुन्छ त हो, यो दुवै एङ्गल आपसमा इक्वल हुन्छ। यदि प्रोटेक्टरले नाप्छौँ नि त यो मानिले 50 डिग्रीको एङ्गल आयो भने यो पनि 50 डिग्रीको एङ्गल हुन्छ। यदि यो 40 डिग्रीको छ भने यो पनि के 40 डिग्रीको एङ्गल बन्छ, ठिक छ। त त्यो हामीहरूलाई लेख्नुपर्छ कि यसलाई फिगर 1 गरेर अनि यसलाई फिगर 2 गरेर, ठिक छ। यसरी बक्स बनाउने हैन, अनि यसमा एङ्गलको नाम दिने, नतिजा, अनि यसमा के निष्कर्ष, फिगर 1 फिगर 2 गर्ने, ठिक छ। अनि त्यसको एङ्गल लेख्ने अनि त्यो प्रोटेक्टर नापेर दुवैको एङ्गल लेख्ने। मैले यहाँ गरेको छु, तपाईहरू हेरिलिनु। यो तरिकाबाट के गर्नुपर्छ, ठिक छ। एउटा एङ्गललाई मैले नापेँ त 72 आयो, अनि अर्को एङ्गललाई नापेँ त्यो पनि 72 आयो। फेरि अर्को फिगरमा एउटा एङ्गललाई नाप्दाखेरि 75 आयो, त्यस्तै अर्को एङ्गललाई नाप्दाखेरि 75 नै आयो। त्यो यो दुवै के छ? इक्वल छ। त्यसमा के लेख्ने? कुनै वृत्तको बाहिरी कोण विपरीत अनासन भित्री कोणसँग बराबर हुन्छ। निष्कर्षमा यो लेखिदिनु भइहाल्छ। सीमा के सोधेको छ कि दिएको चित्रमा एबी बराबर एसी र एबी वृत्तको अर्धव्यास हो भने बीडी बराबर डिसी हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। यसमा पनि त्यही भन्छ प्रमाणित गर्नको लागि। त फर्स्टमा के लेख्ने? थाहा दिएको एबी बराबर एसी र एबी वृत्तको व्यास हो, प्रमाणित गर्नुपर्ने बीडी बराबर डिसी, रचना गर्ने बिन्दु ए र डी लाई जोडौँ, ठिक छ, हैन, प्रमाण, हैन, त्यसपछि तथ्यहरू र कारणहरू, ठिक छ। त के लिने यसमा फर्स्टमा कि ट्रायङ्गल एडिबी र ट्रायङ्गल एडिसीमा, ठिक छ। त ट्रायङ्गल एडिबी र ट्रायङ्गल एडिसीमा, ट्रायङ्गल एडिसीमा यो दुवैमा के तुलना गर्ने, ठिक छ, यो दुवै ट्रायङ्गलमा त के भइहाल्छ? एडिबी बराबर एङ्गल एडिसी 90 डिग्री कोण भएकोले, 90 डिग्रीसम्म कोण भएकोले, ठिक छ। त्यस्तै एङ्गल एबिडी बराबर एङ्गल एसिडी को भुजा भएकोले के एबी एसी बराबर एबी भएकोले, ठिक छ। त्यस्तै एबी बराबर एसी भुजा थाहा दिएको छ, हैन। यो दुवै त्रिभुज के भयो आपसमा अब कन्गुरेन्ट भयो भन्नुको अर्थ त यो दुवै त्रिभुज आपसमा के भयो? अनुरूप भयो, ठिक छ। त्यसमा के लेख्ने? ट्रायङ्गल एडिबी अनुरूप ट्रायङ्गल एडिसी। त कारणमा के लेख्ने? को भू तथ्यबाट, ठिक छ। अनि अब के छ प्रमाणित गर्नुपर्ने? एबिडी बराबर डिसी, त्यसमा लेखिदिनु बिडी बराबर डिसी। रिजनमा के अनुरूप त्रिभुजको सङ्गति भुजा बराबर भएकोले भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो। त क्वेसन नम्बर 13 मा के सोधेको छ कि एउटा समानान्तर चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् जसमा एबी बराबर 5 सेन्टिमिटर, एडी बराबर 6 सेन्टिमिटर र विकर्ण बीडी बराबर 7 सेन्टिमिटर छ, ठिक छ। समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफलको बराबर एउटा अर्को समानान्तर चतुर्भुजको रचना गर्नुहोस् जसको एउटा कोणको नाप 45 डिग्री छ, ठिक छ। यसलाई तपाईहरू के यो तरिकाबाट रचना गर्न सक्नुहुनुहुन्छ, ठिक छ। तपाईहरू के यसलाई नोट गर्ले। त्यस्तै अब हामी क्वेसन नम्बर 13 को बी मा आयो। के सोधेको छ यसमा कि चित्रबाट समानान्तर चतुर्भुज एबिसिडी र समानान्तर चतुर्भुज PQCD बीचको सम्बन्ध कारणसहित लेख्नुहोस्, ठिक छ। यो दुवै चतुर्भुज के आपसमा इक्वल भइहाल्छ। त के लेख्ने? सच एबिसिडी को क्षेत्रफल बराबर सच PQCD को क्षेत्रफल भइहाल्यो। क्वेसन नम्बर 14 मा के दिएको छ कि एउटा रुख हुरीले भाँचिएको भागबाट नछुटिएको अवस्थामा टुप्पोले जमिनसँग 60 डिग्रीको कोण बनाउँदा उक्त रुखको टुप्पोले भुइँमा छोएको बिन्दु उक्त रुखको फेददेखि 15 √3 मिटर टाढा छ। त क्वेसन नम्बर ए मा के सोधेको छ कि बाँकी भागको लम्बाइ पत्ता लगाउन कुन त्रिकोणमितीय अनुपातको प्रयोग गरिन्छ? त बाँकी भागको लम्बाइ पत्ता लगाउन tan थीटाको प्रयोग गर्ने। त क्वेसन नम्बर बी मा के सोधेको छ कि रुखको फेदबाट कति माथि भाँचिएको रहेछ? त tan 60 degree use गर्ने, के tan 60 degree. त BC divide by DC भइहाल्छ। tan 60 डिग्रीको मान कति हुन्छ? √3। अनि यहाँबाट सोल्भ गर्दाखेरि कति भयो? BC equal to 45 metre मेरो एन्सर भयो, ठिक छ। त्यो BC आयो नि, यो BC यहाँदेखि यहाँसम्मको लम्बाइ 45 मिटर भयो, ठिक छ। अनि त्यसपछि क्वेसन नम्बर सी मा के सोधेको छ कि भाँचिएको भागको लम्बाइ पत्ता लगाउनुहोस्। अब यो भागको भन्छ लम्बाइ फाइन्ड आउट गर्नको लागि, ठिक छ। त sin 60 degree use गर्ने। त sin 60 डिग्रीमा के हुन्छ कि P बाइमा H भइहाल्छ, P बाइमा H, ठिक छ। त P भयो के BC, बाइमा H भयो के BD is equal to sin 60 degree use गर्ने। अनि सोल्भ गर्दाखेरि यहाँबाट के BD को मान निकाल्ने। त BD is equal to कति भयो? 30 √3 मेरो एन्सर भयो। क्वेसन नम्बर डी मा के सोधेको छ कि उक्त रुखको भाँचिएर बाँकी रहेको भाग पनि 15 √3 मिटर हुँदा टुप्पोले जमिनसँग कति डिग्रीको कोण बनाउँछ, कारण लेख्नुहोस्। त रुखको भाँचिएको भागको लम्बाइ कति छ कि 15 √3 मिटर छ, हैन। फेदबाट भुइँमा छोएको बिन्दुसम्मको दूरी त्यो पनि 15 √3 नै छ। त के यसमा युज गर्ने? tan theta, BC बाइमा DC दुवै के सेम छ, मान पुट गर्ने काट्ने, कति आउँछ? 1 आउँछ, ठिक छ। त tan कति डिग्रीको मान 1 हुन्छ? त tan 45 डिग्रीको मान 1 हुन्छ। त थिटा is equal to कति भइहाल्छ? 45 डिग्री मेरो एन्सर भयो। क्वेसन नम्बर 15 मा के सोधेको छ कि दिएको आँकडाका आधारमा तलका प्रश्नको उत्तर दिनुहोस्। त यो के छ? मध्यमान छ अनि यो बारम्बारता दिएको छ। त ए नम्बरमा के सोधेको छ कि अवक्षीण श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र लेख्नुहोस्। त MD equal to L plus N by 2 minus CF into I by F हुन्छ। यो छ कि MD पत्ता लगाउने फर्मुला, भन्नुको अर्थ मध्यिका पत्ता लगाउने फर्मुला छ, सूत्र छ। अनि क्वेसन नम्बर बी मा के सोधेको छ कि दिएको आँकडालाई वर्गीकृत श्रेणी भएको बारम्बारता तथ्याङ्कमा बदल्नुहोस्, ठिक छ। त के गर्ने यहाँबाट कि मानौ तल्लो सीमा मैले के x माने अनि माथिल्लो सीमालाई y मानिदिएँ, ठिक छ। यसमा के दिएको, यो के दिएको छ, यसमा यो के दिएको छ, यो मध्यमान दिएको छ, यो वर्गान्तर दिएको छैन, बारम्बारता त दिएको छ, ठिक छ। अनि यो वर्गान्तर छैन, यो के मध्यमान दिएको छ। त वर्गान्तर हामीहरूलाई के निकाल्नु पर्ने छ, ठिक छ। त के गर्ने कि यो भयो माथि, यो भयो तल्लो सीमा अनि यो भयो के माथिल्लो सीमालाई मैले xy late गरिदिएको छु, ठिक छ। त x plus y equal to 2 equal to कति हुन्छ? 20 भइहाल्छ। मध्यमान भएकोले मध्यमान निकाल्नको लागि के गर्नुपर्छ कि तल्लो सीमा अनि प्लस माथिल्लो सीमा दुवैलाई जोडेर अनि 2 ले डिभाइड गर्दाखेरि तब नि आउँछ मध्यमान, ठिक छ। त मध्यमान is equal to हामी के लेख्न सक्छौँ? तल्लो सीमा प्लस माथिल्लो सीमा अनि डिभाइड बाई 2। त त्यही मैले लेखेँ यहाँ। अनि यसमा के x plus y को मान निकाल्दाखेरि यो 2 ले यसमा मल्टिप्लाई गर्ने कति भइहाल्छ? 40 भयो एउटा समीकरण। त्यस्तै यो दुवैको डिफरेन्स कति हुन्छ? 10 हुन्छ, ठिक छ। वर्गान्तरको अन्तर भएकोले यो दुवैको डिफरेन्स के छ? 10 छ। अब यहाँबाट सोल्भ गरेर x र y को मान फाइन्ड आउट गर्ने। त x को मान कति आयो यहाँबाट? x को मान आयो 15, त्यस्तै y को मान कति आयो? y को मान आयो 25, ठिक छ। त यो भयो के तल्लो सीमा आयो 15 र माथिल्लो सीमा आयो के 25 आयो, ठिक छ। अब के बनाउनु छ हामीहरूलाई? प्राप्ताङ्क, हैन। त प्राप्ताङ्क भयो के 15 से 25, 10 को डिफरेन्स पनि छ, हैन। अनि यो दुवैलाई जोडेर यदि 2 ले डिभाइड गर्छु त 20 पनि आउँछ, ठिक छ। यो दुवैलाई जोडेर फेरि 2 ले डिभाइड गर्छु त 30 पनि आउँछ। त्यस्तै सबैलाई जोडेर 2 ले डिभाइड गर्दाखेरि यति आउँछ, ठिक छ। अनि यो सबै भयो के मेरो हामीहरूको वर्गान्तर, यो छ के बारम्बारता दिएको, ठिक छ। यति गरिदिनु, मेरो एन्सर भइहाल्छ।
त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि मध्यिका पत्ता लगाउनुहोस्। यो भयो कि हामीहरूको प्राप्ताङ्क, यो भयो कि बारम्बारता, ठिक छ। अनि यो भयो कि मध्यमान, अनि यो सिएफ भन्नुको अर्थ सञ्चित बारम्बारता छ। त मध्यिका निकाल्नको लागि के यो सिएफ निकाल्नै पर्छ है। त एमडी इक्वल टु के हुन्छ एन बाई टू पद। त यो एन कति आएको छ 50 आएको छ, यहाँ 50 पुट गर्ने, सल्भ गर्दाखेरि कति आयो 25 पद, ठिक छ। त यो 25 यो सिएफमा कुनमा पर्छ, यसमा पर्छ कि यसमा पर्छ कि यसमा, त यो 25 यहाँ छँदैछ, ठिक छ। त यो 25 पर्ने वर्गान्तर कति छ 25 देखि 35 छ, ठिक छ। त्यसमा लेख्ने 25 पदमा पर्ने वर्गान्तर 25 देखि 35 छ, ठिक छ। त एल इक्वल टु कति भइहाल्छ 25, सिएफ 12, एफ 13 अनि एच अथवा I equal to 10 छ, ठिक छ। त मध्यिकाको फर्मुला के हुन्छ MD equal to L plus N by 2 minus CF by F into I. अनि यहाँ मानहरू पुट गरेर सल्भ गर्दाखेरि कति आउँछ मध्यिका एमडी इक्वल टु 35 मेरो एन्सर भइहाल्यो। त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ कि 25 भन्दा कम र 55 भन्दा बढी रहेका प्राप्ताङ्कको बारम्बारताको अनुपात निकाल्नुहोस्, ठिक छ। त 25 भन्दा कम बारम्बारता 12, त्यस्तै 55 भन्दा बढी बारम्बारता 4। अब यो दुवैको के निकाल्नु छ अनुपात। त अनुपात इक्वल टु के लेख्ने 12 divide by 4, 12 divide by 4, solve गर्दाखेरि कति आयो 3:1, कति 3:1 मेरो एन्सर भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 16मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। के सोधेको छ यसमा कि एउटा घनाकार ड्यास र एउटा सिक्का एकैपल्ट उफारिएका छन्, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ कि पी ए इन्टरसेक्सन बी बराबर पिए इन्टु पिबी हुँदा ए र बी कस्ता घटनाहरू हुन्छ लेख्नुहोस्। त इन्डिपेन्डेन्ट इभेन्ट भन्नुको अर्थ अनाश्रित घटना छ ए र बी। बीमा के सोधेको छ कि डाइसमा जोड सङ्ख्या पर्ने र नपर्ने सबै सम्भावित परिमाणलाई वृक्ष चित्रमा देखाउनुहोस्। त वृक्ष चित्रमा देखाउँदा त त्यसको वृक्ष चित्र यस्तो बन्छ, तपाईहरु के यसलाई नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर नोट गरिलिनु तपाईहरु राम्रोसित, ठिक छ। भिडियोलाई पोज गर्ने अनि नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा आयो। के सोधेको छ कि डाइसमा रुट सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। त डाइसमा के भनेको छ कि रुट सङ्ख्या हैन, अनि सिक्कामा अग्रभाग भन्नुको अर्थ हेड। त यो 2 3 5 सबै के छ रुट सङ्ख्या छ, अनि यो एच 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 के छ कि अग्रभाग छ। अब यो यसको सम्भाव्यता 1/12 प्लस 1/12 अनि प्लस 1/12 सल्भ गर्दाखेरि कति आउँछ 3/12, अनि यसलाई 3 1 जा 3 अनि 3 4 जा 12 कति आयो 1/4 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा आयो। के सोधेको छ यसमा कि डाइसमा रुट सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यतासँग डाइसमा जोड सङ्ख्या र सिक्कामा पक्ष भाग पर्ने सम्भाव्यता तुलना गर्नुहोस्। त डाइसमा रुट सङ्ख्या र सिक्कामा अग्रभाग पर्ने सम्भाव्यता डाइसमा जोड सङ्ख्या र सिक्कामा पक्षभाग पर्ने सम्भाव्यताको अनुपात त कति भइहाल्छ 1/12 अनि डिभाइड बाई 1/12, अनि यसलाई सोल्भ गर्दाखेरि 1:1 मेरो एन्सर आउँछ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। All the very best.